नाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा राजेन्द्र श्रेष्ठजीलाई स्वागत छ।
हजुर, धन्यवाद।
हिजो मात्रै ओली नेतृत्वको सरकारले 13 खर्ब 15 अरबको बजेट ल्याएको छ। यसलाई सङ्घीय समाजवादी फोरम नेपालले कसरी समीक्षा गरेको छ?
अब यो बजेट चाहिँ वास्तवमा परम्परा निर्वाह गर्ने ढङ्गले नै आएको देखिन्छ। यसपटकको बजेटमा सङ्घीय वित्त व्यवस्थापनका सन्दर्भमा नीति र कार्यक्रम र प्री बजेटमा आएको छलफलको तुलनामा यो अलिकति चाहिँ सकारात्मक छ। किनभने प्री बजेट छलफल हुँदाखेरि त तपाईँको यो सङ्घीय वित्त व्यवस्थापनका कुराहरू केही उल्लेख भएन। त्यसरी नै अब तपाईँको नीति र कार्यक्रममा पनि यो सङ्घीय शासन व्यवस्था अनुसार कसरी चाहिँ यो स्रोतहरूको व्यवस्थापन हुने, सङ्घीय वित्तीय नीति कस्तो हुने भन्ने सन्दर्भमा त्यहाँ पनि आएको थिएन। तर यसपटक चाहिँ थोरै भए पनि एउटा डिम लाइट चाहिँ बलेको छ, होइन, डिम लाइट चाहिँ बलेको छ, तर यो पर्याप्त छैन। अहिले अब तपाईँको मुलुक सङ्घीयतामा गइसकेपछि सबैभन्दा पहिला त के भन्दाखेरि स्थिति बटाउनका लागि, यो बनाउनका लागि चाहिँ के गर्नु पर्यो, सङ्घले दुई वा दुईभन्दा बढी प्रदेशमा विभाजित भएका, चाहे जङ्गल हो, चाहे खानी होस्, चाहे बाटो होस्, होइन, त्यस्ता चाहिँ दुई विकास निर्माणका कार्यक्रमहरू केन्द्रले हेर्ने। त्यसरी स्ट्राटेजिक महत्त्वको, रणनीतिक महत्त्वको स्थलहरू केन्द्रले हेर्ने, होइन। त्यसरी नै अब पार्टीका नीति वा सिद्धान्तभन्दा अलिकति राष्ट्रिय नीति र सिद्धान्तलाई जोड दिएर हेर्ने, यो प्रवृत्तिबाट आउन सक्यो भने बजेट चाहिँ ठिक ढङ्गले जान्थ्यो। त यसपटक हेर्दाखेरि अब जम्मा चाहिँ यो प्रदेश र स्थानीय तहलाई कति बजेट दियो भनेर सरसर्ती हेर्दा 4 खरब 44 अरब जति यो प्रदेश र स्थानीय तहलाई बाँडफाँड गरेको देखियो। अब 13 खरब 15 अरबको बजेटमा यो भनेको लगभग एक तिहाई मात्रै हो, होइन। अब प्राय सबै दुई तिहाईभन्दा बढी बजेट चाहिँ केन्द्रबाटै खर्च हुने भयो। त हुन के पर्थ्यो भने विकासको एकाइ भनेको स्थानीय तह, होइन। त्यसकारण स्थानीय तहले गर्न सक्ने कामहरूका लागि स्थानीय तहले हेर्ने। त्यसपछि प्रदेशको कुरा आयो, त्यहाँबाट प्रदेशले चाहिँ प्रादेशिक स्तरका खानेपानी, प्रादेशिक स्तरका तपाईँको सिँचाइ, बाटोघाटो, कुलो, होइन, त्यसरी नै अब तपाईँको कृषिसँग सम्बन्धित कुराहरू, यस्ता सबै कुराहरू त तपाईँ प्रदेशलाई दिनुपर्छ र प्रदेशले पनि नभ्याउने कुराहरू केन्द्रले गर्ने हो। तर अहिले पनि मानसिकता चाहिँ अलि परम्परागत ढङ्गले पुरानो एकात्मक र केन्द्रीकृत शासनकै निरन्तरता हो कि भन्ने जस्तो आभास मिल्छ। जस्तो अब तपाईँको एउटा तराई मधेस समृद्धि कार्यक्रम, यो त 2 नम्बर प्रदेशलाई हस्तान्तरण गर्ने भयो नि, होइन। अब काठमाडौँ उपत्यका विकास यो त 3 नम्बरलाई हस्तान्तरण गरे भयो नि, भएन र, होइन। अब यस हिसाबले अहिले पनि केन्द्रीकृत मानसिकता चाहिँ गएको देखिएको छैन। र यो बजेटमा अब देशको समृद्धिका लागि धेरै कार्यक्रमहरू छन्, होइन। अब रेलमार्ग, जलमार्ग जस्ता कुराहरूको सम्भाव्यता अध्ययन गर्ने भनेको छ, त्यो ठिकै छ, राम्रै कुरा हो। सम्भाव्यता अध्ययन गर्दै नेपालमा पनि यो छिटोभन्दा छिटो हुन सक्यो भने अन्तर्राष्ट्रिय जलमार्ग प्रयोग गर्ने वातावरण बन्यो भने त्यो राम्रो कुरा हो। अब त्यसरी नै अब राष्ट्रिय गौरवका आयोजनाहरू, होइन, पूर्व पश्चिम र उत्तर दक्षिण यातायात व्यवस्थापन, त्यसरी नै अब तपाईँको विद्युतको लाइनहरू जोड्ने कुरा, होइन, उत्तर दक्षिणको रिभर बेसिनको आधारमा जोड्ने कुरा, अब थप चाहिँ तपाईँको यो भित्री मधेस क्षेत्रका उपत्यकाहरूलाई जोड्ने, होइन, यस्ता यस्ता कुराहरू यो सकारात्मकै रूपमा लिनुपर्छ। अब
राजेन्द्रजीले भन्नुभयो नि तपाईँको यो केन्द्रमै करिब दुई तिहाई बजेट चाहिँ केन्द्रित भयो भनेर। मैले पनि आज बिहान तपाईँको यो बजेटसँग सम्बन्धित विषयमा आफूलाई अपडेट गराउँदाखेरि के पाएँ भन्दाखेरि यो जुन 7वटै प्रदेश छ त्यो प्रत्येक प्रदेशलाई तपाईँको झन्डै 15 अरबदेखि लिएर 19 अर्बको बिचमा त्यसरी बजेट चाहिँ छुट्याएको छ।
जुन चाहिँ त्यति पर्याप्त होइन। कारण के भन्दाखेरि यो बजेटसँग विषयमै छलफल गर्दाखेरि अर्थमन्त्रीज्यूले सातवटै प्रदेशको अर्थमन्त्रीलाई बोलाएर छलफल गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हाम्रो प्रदेशमा पूर्वाधार विकासको लागि लगायत सबै काममा चाहिँ हामीले यदि चासो दिएर अलिकति अगाडि बढाउने हो भने 1 खरब कम्तीमा चाहिँ हामीलाई बजेट चाहिन्छ भनेर त्यसरी भन्नुभएको थियो। यो प्रदेशलाई जुन अलिकति अपुग बजेट सरकारबाट विनियोजन भयो नि, के कुराको सङ्केत?
त्यही त मैले ठ्याक्कै अघि भने नि, सङ्घीय वित्त प्रणालीमा डिम लाइट मात्रै छ क्या, फुल लाइट चाहिँ दिइएन। त्यस कारण म के त्यो बजेटकै बाँडफाँड एकदम कम भयो होइन।
डिम लाइट मात्र
अब त्यसपछि त्यहाँबाट चाहिँ उहाँहरूले गर्न सक्ने कार्यक्रमको लागि दिने, जस्तो कामका लागि अनुदान, बजेट खाता अनुदान दिने, त्यसरी नै अब राजस्व बाँडफाँड गर्ने वित्त आयोगहरू मार्फत होइन, फाइनेन्सियल कमिसनहरू हुन्छ नि त यो सङ्घीय व्यवस्थामा। यस्ता कुराहरूमा त्यति ध्यान गएको देखिएन। कुन सिद्धान्तको आधारमा बाँड्ने, बजेट कति दिने। जस्तो मैले के भन्न चाहन्छु भने देशको कुल बजेटको होइन 50% चाहिँ बजेट, जस्तो अहिले कम्तीमा म भन्छु 13 खरब हो भने 60 खरब जति बजेट चाहिँ तपाईँले प्रदेशहरू मार्फत खर्च गर्नुपर्छ। त्यस अर्थमा मुख्यमन्त्रीज्यूहरूले जे कुरा भन्नुभयो त्यो ठिक कुरा हो, किन 13 खरबमा 50% त कम्तीमा तलबाट खर्च होस् होइन, केन्द्रले पोको पारेर राख्ने कुरा होइन होइन। यी कुराहरूले गर्दा मैले यो डिम लाइट मात्रै भनेको हो। अब त्यसपछि केन्द्रले घोषणा गरेका कतिपय कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तो अब नेपाललाई अब वस्तु निर्यात गर्ने देशको रूपमा लानु पर्यो होइन, उत्पादनशील उद्योग धन्दाहरू विकास गर्नु पर्यो। आजको मार्केट भनेको त तपाईँको ग्लोबल कम्पिटिसनको मार्केट हो होइन। चीन र भारत दुवै चाहिँ एउटा ठुल्ठुला महाशक्तिको रूपमा उदयमान छ, आर्थिक रूपमा पनि एकदम उदयमान छ। अब यस्तो स्थितिमा नेपालको इन्डस्ट्रियलाइजेसनको प्रोसेस चाहिँ त्यति सजिलो छैन, किन हामी ग्लोबल्ली कम्पिटिसन गर्ने भन्दा पनि मेन हामीले कम्पिटिटिभ मार्केट त चीन र भारतसँगै हुन्छ नि होइन। अब त्यस्तो अवस्थामा नेपालको अर्थतन्त्र चीन र भारतको जस्तै औद्योगिकरणको दिशामा जानलाई कति समय लाग्ला होइन, त्यो कुराको क्यालकुलेसन हुनुपर्छ।
कति समय लाग्छ?
त्यो कुरा नभएसम्म तुलनात्मक लाभ के केमा हुन्छ होइन। हामीले वस्तु आयात निर्यात गर्ने भनेको कुरा बढी चीन र भारतमै हुन्छ होइन। अनि हामीले निर्यात प्रवर्धन गर्ने खालका उद्योगहरू के के हुन् त्यो चाहिँ राम्रो पहिचान गरेर अगाडि बढ्न सकेको देखिँदैन होइन। के के कुराहरू अब चाहिँ काठ, सिमेन्ट जस्ता कुराहरू थोरै कुराहरू त आयो, तर तुलनात्मक लाभ हुने यी उद्योगहरू हुन्। यसमा चाहिँ हामी यसरी ट्याक्सको चाहिँ छुट दिइदिन्छौँ होइन। अब प्राइभेट पब्लिक पार्टनरसिप यसरी गर्छौँ भनेर जान्न सक्नु पर्यो। अब तपाईँको ऊर्जाको 5 वर्षमा चाहिँ आत्मनिर्भर पूर्ण रूपमा हुने होइन, एक किसिमबाट चाहिँ बिजनेसहरूलाई पनि घरहरूलाई पनि सबैलाई चाहिँ पर्याप्त हुने गरी दिने भन्ने हिसाबले आयो, त्यो राम्रो कुरा हो, त्यो सकिन्छ होइन। त अब त्यस्तो स्थितिमा हामीले पुर्याउँदा अब नेपालले चाहिँ त्यो क्षेत्रको लगानी कसरी वृद्धि गर्ने विद्युतमा होइन, त्यसमा चाहिँ अब तपाईँको प्राइभेट सेक्टरसँग कसरी हामी सहकार्य गर्छौँ, कोअपरेटिभहरूसँग कसरी सहकार्य गर्छौँ होइन, यस्ता कुराहरू पनि क्लियरली आइदिएको भए हुन्थ्यो।
यो समयको पाबन्दीले गर्दाखेरि यो बजेटमा म त्यति धेरै अन्तर्यमा जान चाहदिनँ। यो बजेट भाषण आउनुभन्दा केही दिन अगाडि मात्र राष्ट्रिय जनता पार्टी नेपालले प्रधानमन्त्रीजीलाई ज्ञापन पत्र बुझाउँदै के भन्नुभएको थियो भन्दाखेरि जनसङ्ख्याको आधारमा अबको बजेट आउनुपर्छ, बजेट विनियोजन हुनुपर्छ भनेको कतिको ठिक हो जस्तो लाग्छ?
म एकजना अर्थशास्त्रको अध्ययनता व्यक्ति मात्रै हुँ होइन, मैले धेरै कुराहरू त भन्न सक्दिनँ, तर म के भन्न चाहन्छु भने सङ्घीय व्यवस्थामा जुन प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन आयोग हुन्छ, त्यो आयोगले पूर्णता प्राप्त गरेर त्यसको लागि एउटा मापदण्ड बनाउनुपर्छ। मैले विश्वभरिकै सङ्घीय शासनको अध्ययन गर्दा कुन चाहिँ प्रणाली अपनाउनु उपयुक्त हुन्छ भन्ने कुरा संसदमा दुई पटक चाहिँ नीति र कार्यक्रम सम्बन्धी छलफलमा पनि र प्री बजेट छलफलमा पनि क्लियरली 5वटा मापदण्ड मैले बताएको छु। र यो जनसङ्ख्याको आधारमा एकमात्र मापदण्ड भन्नु हुँदैन, त्यो गलत कुरा हुन्छ। किन भन्दाखेरि नेपाल भौगोलिक विविधता पनि भएको मुलुक हो होइन। अब मानव विकास कसका लागि गर्ने भन्ने कुराहरूको आउँदाखेरि सबै क्षेत्रका जनताका लागि हो, हिमालका लागि पनि हो, पहाडका लागि पनि हो र तराई मधेसका लागि पनि हो। र हरेक विकास कसका लागि, तपाईँ बाटो कसका लागि विकास गर्नुहुन्छ, खानेपानी कसका लागि, हैन, कृषि कसका लागि, उद्योग कसका लागि, शिक्षा कसका लागि, स्वास्थ्य कसका लागि, रोजगारी कसका लागि, सबै कुराहरू हेर्ने हो भने सबै विकासको मियो के हो त भन्दाखेरि त्यो चाहिँ मानव विकास हो। त्यसकारण डेभलपमेन्टहरूको पनि उद्देश्य चाहिँ मानव विकास हो। अब यो मान्यताको आधारमा बजेटको बाँडफाँड हुनुपर्छ। त्यसरी यसका लागि म के भन्छु भने कम्तीमा पनि हेर्नुहोस् 50% बजेट चाहिँ ह्युमन इन्डेक्सको आधारमा वा पर क्यापिटा इन्कमहरूको चाहिँ भिन्नताका आधारमा बाँडिनुपर्छ। यो भन्नुको मतलब के हो भने जस्तो अहिले 7वटा प्रदेश छन्, यो 7वटा प्रदेशमा जहाँ पर क्यापिटा इन्कम सबैभन्दा कम छ वा ह्युमन इन्डेक्स सबैभन्दा कम छ त्यो प्रदेशलाई चाहिँ 50% बजेट बाँड्दाखेरि बढी जानु पर्यो। जहाँ चाहिँ यो पर क्यापिटा इन्कम चाहिँ धेरै छ त्यहाँ कम दिनु पर्यो। 50% बजेट चाहिँ त्यसरी बाँड्यो भने मानवीय विकासका लागि टेवा हुन्छ। मैले यही कुरा भनेको छु। त्यसपछि दोस्रो मापदण्ड चाहिँ जनसङ्ख्या, किनभने मेनली जनसङ्ख्या भनेको त अब मानव हो नि त, त्यसको आधारमा पनि तपाईँले कम्तीमा पनि 25% बाँड्नुपर्छ, हैन, दोस्रो मापदण्ड। र तेस्रो मापदण्डमा के भन्छु भने त्यसपछि चाहिँ यो प्राकृतिक स्रोत साधनको उपलब्धता। अब कुनै प्रदेशमा धेरै प्राकृतिक स्रोत साधन हुन्छ, आफ्नो इन्कम बढी हुन्छ। कुनै प्रदेशमा प्राकृतिक स्रोत साधन कम हुन्छ। अब प्राकृतिक स्रोत साधन कम भएको ठाउँमा बढी दिनु पर्यो, हैन, बढी भएको ठाउँमा कम दिनु पर्यो। यस हिसाबले प्राकृतिक स्रोत साधनको उपलब्धताका मापदण्ड तेस्रो मापदण्ड। र चौथो मापदण्ड चाहिँ के हो भन्दाखेरि भूगोल, हैन, ठुलो भूगोल भएको ठाउँमा बढी दिनु पर्यो, सानो भूगोल भएको ठाउँमा कम दिनु पर्यो, हैन, चौथो। र पाँचौँ मापदण्ड भनेको के हो भन्दाखेरि उसको बजेट खर्च गर्ने क्यापासिटी अर्थात् पर्फर्मेन्स, हैन। त्यो पर्फर्मेन्सको आधारमा जसले राम्रो काम गर्छ उसले रिवार्ड पाउनु पर्यो र राम्रो काम गरेको आधारमा पनि 5% बजेट खर्च गर्ने हो भने जहाँ जहाँ राम्रो काम भयो र समयमै काम भयो त्यसले बढी बजेट पाउँछ, अर्कोले कम पाउँछ। जस्तो चाइनामै चाहिँ कुरा गर्ने हो भने मैले के देख्छु भन्दाखेरि त्यहाँ पर्फर्मेन्सको कम्पिटिसन हुन्छ। म त्यहाँ गएको 20 वर्ष अगाडिको कुरा गर्ने हो भने पनि म पाछेङ भन्ने भिलेजमा गएको थिएँ, होइन। त्यहाँ गाडी चाहिँ गुडिरहेको थिएन, तर 8 लेनको बाटो बनाउँदै थियो। त्यहाँ चाहिँ मानिसहरू बस्न आइरहेको थिएन, तर 5 स्टार होटल बनाइरहेको थियो, होइन। अब त्यहाँ विभिन्न ठाउँमा एकदम राम्रो राम्रो पार्कहरू बनाइरहेको थियो। अनि त्यहाँको मेयरसँग चाहिँ कुरा हुँदाखेरि यो त यहाँ त केही देखिएन भन्दाखेरि तपाईँले 10 वर्षपछि यो पाछेङमा आउनुहोस्, तपाईँले यहाँ गाडी गाडी गुडिरहेको देखिनेछ। किन भन्दाखेरि चिनको एउटा पोलिसी के रहेछ भन्दा जब चाहिँ कम्पिटिसनमा गाउँपालिकाहरू त्यहाँको हुन्छ नि सियाङ भन्छन् होइन, त्यो सियाङहरूको बिचको कम्पिटिसनमा जसले राम्रो राम्रो चाहिँ पर्फर्मेन्स चाहिँ देखाउन सक्छ उसलाई केन्द्रले स्पेसल अनुदान दिन्छ, होइन। त्यसले के हुन्छ भने विकासमा कम्पिटिसन हुन्छ। त्यसकारण म के चाहन्छु भन्दा पर्फर्मेन्सको आधारमा पनि बजेट छुट्याइयोस्। त्यसो गर्दाखेरि पर्फर्मेन्स कम्पिटिसन हुन्छ र पर्फर्मेन्स कम्पिटिसन भनेको चाहिँ देशको विकासका लागि एकदमै महत्त्वपूर्ण कुरा हो।
म एउटा छुट्टै प्रसङ्गतिर आउन चाहे, तर एकदमै महत्त्वपूर्ण प्रसङ्ग। लामो समयदेखि ससफो-नेपालले सरकारमा जानको लागि अड्कनाइराखेको थियो। संविधान संशोधन नै प्रमुख मुद्दा हो र यसमा एकदमै ठोस रूपमा चाहिँ सरकारले प्रतिबद्धता जनाए मात्र जान्छु भनेर भनेको थियो होइन। तर अचानक तपाईँको खासै त्यस्तो बाहिर समाचारै नआइकन दुई विधो सहमति गरेर अहिले तपाईँहरू सरकारमा जानको लागि तयार हुनुहुन्छ। कसरी यो यस्तो खाले वातावरण कसरी बन्यो?
वास्तवमा चाहिँ यो सरकार बनेकै बखतदेखि होइन, तत्कालीन नेकपा माओवादी केन्द्रले सङ्घीय समाजवादी फोरम पनि आइदिए हुन्थ्यो भन्ने खालका कुराहरू गर्नुभएको थियो र त्यसपछि प्रधानमन्त्रीज्यूले पनि हामीसँग चाहिँ पटक पटक वार्ता गर्नुभएको थियो र छिटोभन्दा छिटो तिनटै पार्टी मिलेर एउटा चाहिँ अब सोसलिस्ट एलायन्स जस्तो होइन, समाजवादीहरूको एउटा चाहिँ सरकार बनाएर जाउँ होइन। तपाईँहरू आएपछि मात्रै यसले चाहिँ पूर्णता पनि दिन्छ, यसले राष्ट्रिय एकता पनि हुन्छ, मजबुत गर्छ, सबै नेपालका चाहिँ उत्पीडित राष्ट्रियताहरू समुदायहरू सबैलाई यसले राम्रो सन्देश दिन्छ र विश्वमा पनि राम्रो सन्देश जान्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। र हामीले भन्यौँ कि संविधान संशोधनको कुरा सम्बोधन नभएसम्म हामी चाहिँ मात्र झन्डा हल्लाउनका लागि होइन, चिल्लो कार चढ्नका लागि त हामी आउने होइन। हामी सरकारमा सामेल हुनुपर्छ भने होइन, तपाईँहरूले संविधान संशोधनको एजेन्डामा सम्बोधन गर्नुहोस्।
अनि राजेन्द्रजी, अहिले यो जुन दुई बुँदे सहमति भएको छ नि, आपसी सहमतिमा संविधान संशोधन गर्ने भनेर जुन तपाईँको पहिलो नम्बर बुँदामा छ, त्यो गर्नको लागि त उहाँहरू तपाईँको 3 महिना अगाडि नै राजी हुनुहुन्थ्यो नि, यो 3 महिनापछि चाहिँ फेरि किन सहमति गर्नु?
अचम्मको कुरा यही छ क्या, 3 महिनादेखिको कसरतमा भनौँ न 2.5 महिना अगाडि त यो ड्राफ्ट लगभग लगभग तयार थियो होइन, तर आज भोलि भन्दा भन्दै 2.5 महिना त बित्यो होइन। सायद यस भित्र तत्कालीन एमाले भित्र यो संशोधन नै किन गर्नु पर्यो, यो सहमति नै किन गर्नु पर्यो, उहाँहरूलाई चाहिँ हाम्रो बहुमत छँदैछ, उहाँहरूलाई सरकारमा सामेल गर्दै भइगयो नि भन्ने खालको रायहरू बढी आएछन् र त्यसको परिणाम स्वरूप के भयो भने यसमा चाहिँ ढिलाइ हुन गयो। र अर्को कारण के भन्दा एमाले र माओवादी बिचको पनि एकीकरणको वार्ता चल्दै थियो, उनीहरू आन्तरिक रूपमा पनि व्यस्तता थिए होइन, उहाँहरूले भनेअनुसार यो कुरा पनि कारण बन्न गयो र त्यसले गर्दा ढिलाइ भयो। त अहिले उहाँहरूको एकताको प्रक्रिया पनि सकियो, अब त नेपाल कम्युनिस्ट पार्टी भइसके होइन, अब त यो नेकपाको एकल सरकार हो नि। त्यसकारण उहाँहरूले के सोध्नु भने अब विगतमा पनि सँगै जाउँ भनेकै हो, अब चाहिँ राष्ट्रिय एकताको पनि सन्देश दिउँ र देशलाई समृद्धिको बाटोमा पनि डोर्याउँ। अब समाजवादको गन्तव्य हो, समाजवादको यात्रासँग चाहिँ सरोकार राख्ने सबै जाउँ। त्यसकारण एउटा स्ट्राटेजिक एलायन्स, रणनीतिक ढङ्गले चाहिँ एउटा मिलेर जाने गरी जाउँ भन्ने कुरा भन्नमा पछिल्लो कुरामा सहमति भएपछि हामीले पनि ल ठिकै छ।
सहमति भएपछि भन्नुभयो, तर बाहिर चर्चा के आएको थियो भन्दाखेरि तपाईँको नेकपाले राजपा नेपालको जुन अध्यक्ष मण्डलको संयोजक हुनुहुन्छ महन्त ठाकुरजी, उहाँलाई सभामुख दिने भन्ने हिसाबले चाहिँ त्यसरी दुध खटाएको थियो। उहाँहरू पनि सरकारमा आउनको लागि सकारात्मक देखिएपछि हतार गरेर ससफो नेपालले चाहिँ त्यसरी सहमति गरेर सरकारमा आउने तदारुकता देखाएको अरे, साँचो यो कुरा?
यो त 100% झुठो कुरा हो, किन भन्दाखेरि तथ्य आफै बोल्छन् र मैले अघि पनि भनिसकेको छु, 2.5 महिना अगाडि तयार भएको उहाँहरूले आन्तरिक कारणले गर्दा नगर्नु भएको, हाम्रो कारणले रोकिया त होइन,
भनेपछि ओली नेतृत्वको सरकारलाई ससफो नेपाली चाहिएको थियो, राजपा नेपाल चाहिएको थियो।
त्यो हामी भन्न सक्दैनौँ। म के भन्छु भने हेर्नुहोस्,
तर सुरुमा पनि देख्यो नि तपाईँको ओलीजी प्रधानमन्त्री भइसकेपछि 1 to 1 को लागि त तपाईँको प्रचण्डजी त्यसपछि त्यति नै महत्त्व उपेन्द्र यादवजीलाई पनि दिएको थियो। धेरै पछि मात्र तपाईँको महन्त ठाकुरजीसँग उहाँले 1 to 1 गर्नु, यसबाट पनि प्रश्न त त्यही हुन्छ।
यस सन्दर्भमा तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीसँगै सोध्नु राम्रो हुन्छ। म चाहिँ के भन्छु भने हाम्रो पार्टीले के भन्छ भने हामी सरकारमा जानुको अर्थ राष्ट्रिय जनता पार्टी सरकारमा आउनुहुन्न भन्ने होइन, होइन। अब बाहिर चर्चा चले अनुसार राजपालाई चाहिँ ल्याउनको लागि पनि उहाँहरूले विभिन्न ढङ्गले पहलकर्मी गर्दैछ। अब नेपाल कम्युनिस्ट पार्टीको रूपमा हिजोको माओवादी केन्द्र र एमाले बिचको एकीकरणपछि केही सिटहरू उहाँहरूले खाली गर्नुपर्ने अवस्था पनि छ, किनभने संवैधानिक बाध्यता पनि छ। यी विविध कारणले गर्दा अब राजपालाई पनि उहाँहरूले लिएर आउन सक्नुभयो भने त्यो हाम्रो लागि खुसीकै कुरा हुन्छ। हामी त 2 नम्बर प्रदेशमा त मिलेरै चुनाव लडेका थियौँ, सँगै छौँ होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि हामी सँगै छौँ र भोलि पनि केन्द्रीय सरकारमा समेत सँगै हुँदा त झन् राम्रो कुरा हो। त्यसैले हामीले प्रधानमन्त्रीज्यूलाई होइन उहाँहरूलाई पनि ल्याउनुहुन्छ भने हामी खुसीका साथ स्वागत गर्छौँ।
भन्नु चाहिँ त्यो हुन्छ, तर अब के गर्नुहुन्छ त्यो थाहा छैन। सरकार र तपाईँको ससफो नेपाल बिचमा सहमति हुँदाखेरि तपाईँलाई चाहिँ कतिवटा मन्त्रालय दिने भनेर सहमति, जेन्टलम्यान एग्रिमेन्ट
अब त्यो त अब केही दिनमै थाहा भइहाल्छ र सामान्यतः अब उहाँहरूले दुईटा मन्त्रालय दिने र त्यसभित्र दुईजना क्याबिनेट मिनिस्टर, एकजना चाहिँ स्टेट मिनिस्टर गरेर चाहिँ बाँडफाँट गर्ने कुराहरू उहाँहरूको प्रस्ताव थियो। हामीले यसमा चाहिँ आफ्नो तर्फबाट केही लचिलो ढङ्गले प्रधानमन्त्रीज्यू आइदिए हुन्थ्यो भन्यौँ। अब सामान्यतः अहिलेको स्ट्रेङ्थ हाम्रो होइन, हाम्रो भूमिका र हामीले विकासमा साझेदारी गर्न सक्ने हुनु पर्यो। आजको राजनीतिमा हेर्नुहोस् न, सङ्घीय समाजवादी फोरम नेपाल भनेको एउटा राष्ट्रिय चरित्रको समानुपातिक समावेशी, हिमाल पहाड मधेस सबैलाई समेटेको वास्तवमा नेपाल देख्ने पार्टी चाहिँ हाम्रो हो। अरू पार्टीमा हाम्रो जस्तो हिमाल पहाड तराई पूर्व पश्चिम सबैको सन्तुलन मिलेको नेतृत्व त छैन।
यो कुरा भनेर बार्गेनिङ गर्दाखेरि ओलीजीले के भन्नुभयो?
होइन, उहाँहरू त सकारात्मक ढङ्गले हेर्छु, अब अहिले आइदिनुहोस्, मिलाउनु पर्ने कुराहरू अझै बाँकी छन्, मिलाउँदै जान्छौँ भन्ने कुराहरू गर्नुभएको छ। र अब यो दुई बुँदे सहमतिमा हामीले चाहिँ संविधान संशोधन गर्ने र सरकारमा सामेल हुने दुईटै कुरालाई एकसाथ प्याकेजमा हल गरिसकेका छौँ।
तपाईँले पाउने मन्त्रालय भनेको स्वास्थ्य मन्त्रालय र सहरी विकास मन्त्रालय नै हो है।
अब उहाँहरूले प्रस्ताव ल्याउनु भएको हो। अब शपथ ग्रहण गर्ने सन्दर्भमा उहाँले पटक पटक हामीलाई चाहिँ आग्रह पनि गर्नुभएको छ, तर यसबारेमा हामीले चाहिँ अब केही दिनभित्र सबै कुराहरू टुङ्ग्याउँछौँ।
सरकारमा जानेमा एकजना तपाईँ र हाम्रो तपाईँकै पार्टीको अध्यक्ष उपेन्द्र यादवजी,
होइन, को जाने भन्ने कुरा दोस्रो कुरा हो। होइन, कुरा के हो भने वास्तवमा होइन, व्यक्तिले पद खोज्दै हिँड्ने होइन क्या।
त्यो निर्णय भएको छैन।
म जोरदार भन्छु यो कुरा कि पदले व्यक्तिलाई पछ्याउनुपर्छ। नेपालको राजनीति आजसम्म किन सफल भइरहेको छैन, नेपालको समृद्धि किन आएन? समकालीन विश्वमा हेर्नुहोस् त, अमेरिका अस्ट्रेलिया जस्तो देश चाहिँ कति पिसरिएको बेला यहाँ चाहिँ तपाईँको पशुपति स्वयम्भू जस्तो बनिसकेको थियो। यहाँका दरबारहरू हेर्नुहोस् त, होइन, तिनीहरूभन्दा समृद्ध देश हो नि त यो त। तर आज किन हामी चाहिँ पछाडि पऱ्यौँ भन्ने
मलाई माफ गर्नु होला, मसँग समयको अभावले गर्दाखेरि म त्यतातिर जान छैन। तपाईँ सरकारमा गइराख्नु भएको छ किन? तपाईँलाई हामीले चाँडै मन्त्री भएको देख्न पाउँछौँ किन?
मैले त्यो भने नि, व्यक्तिले पद पछ्याउने होइन, पदले व्यक्तिलाई पछ्याउनु पर्छ। यो पदका लागि फलाना व्यक्ति भयो भने चाहिँ राम्रोसँग चल्छ भन्ने भयो भने के हुन्छ, त्यहाँ चाहिँ पर्फर्मेन्स देखिन्छ, देश समृद्धिको दिशामा जान्छ। जस्तो अहिले सरकारले भने 5 वर्षभित्र चाहिँ अब कमसेकम विदेशमा मान्छे जान नपरोस् होइन, र प्रत्येक वर्ष चाहिँ 5 लाखलाई जागिर दिन्छौँ होइन, अहिले घोषणा भएको छ नि। त यो धेरै चाहिँ गाह्रो चुनौतीपूर्ण कुरा हो। किन चुनौतीपूर्ण कुरा हो भने तपाईँको अहिले वर्षेनी 5 लाख चाहिँ इकोनोमिकली एक्टिभ होइन युथहरू श्रम बजारमा आउँछन्, त्यसमध्ये 4 लाख बाहिर जान्छन्, त्यसमध्ये पनि 3 लाख त खाडी क्षेत्र मलेसिया र साउथ कोरियामा जान्छन्। भनेपछि कस्तो विडम्बनाको अवस्था छ। त्यस्तो चाहिँ हट प्लेसमा बसेर होइन 45 डिग्रीमा बसेर काम गर्नु परेको छ। अब के घोषणा गरेर त्यो पूर्ति हुन्छ त? त्यसको लागि श्रम, पुँजी र उद्यमशीलताको चाहिँ संयोजन हुनु पर्यो, विज्ञान र प्रविधिको हुनु पर्यो। त अब अर्को वर्ष नै 5 लाख चाहिँ मान्छेले नेपालमै जागिर दिने भन्ने कुरा त धेरै चुनौतीपूर्ण कुरा
राजेन्द्रजी, ससफो नेपालबाट सरकारमा को को मन्त्रीको रूपमा सहभागी हुँदैछ?
होइन। यो त हाम्रो पार्टीले निर्णय गर्ने कुरा हो।
निर्णय भएको छैन।
त्यसबारे चाहिँ अब निर्णय भएपछि तपाईँहरू सामु आइहाल्छ नि।
आज दिनभरि तपाईँको यो पार्टीको मिटिङमा छलफलमा व्यस्त हुनुहुन्थ्यो, के के छलफल?
आजको हाम्रो एजेन्डा भनेको त मुख्य त अब बजेट भाषण हिजो भएको छ, त्यससँग सम्बन्धित विषयहरूमा कसरी प्रेजेन्ट गर्ने होइन, कसले बोल्ने, अब विशेषज्ञहरूसँग चाहिँ परामर्श लिने, यी नै कुराहरूमा केन्द्रित थिए। अब हामी यस दिशामा अब नेपालका वेल नोन होइन अर्थविदहरूसँग छलफल गरेर हाम्रा विचारहरू अगाडि ल्याउँछौँ।
तर सरकारमा को को जाने भन्ने छलफल भएन आज।
आज त्यस्तो छलफल थिएन।
हिजो मात्र म तपाईँको राजपा नेपालका एक वरिष्ठ नेतासँग अन्तर्वार्ता गर्दै थिएँ। उहाँको अनुसार उपेन्द्र यादवजीले राजपा नेपालसँग सरकारमा जाने विषयमा छलफल समेत गर्नु आवश्यक ठान्नु भएन अरे, आफ्नै तरिकाले आफ्नै ढङ्गले सुटुक्क जानुभयो अरे हो।
अब उहाँहरूलाई थाहा हुनुपर्ने हो, यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय पद्धति हो। अनि कसलाई ल्याउने कसलाई नल्याउने भन्ने कुरा अहिलेको कम्युनिस्ट पार्टीले निर्णय गर्ने हो। र यसमा चाहिँ एउटा कतिपय वैचारिक राजनीतिक कुरा हुन्छन्, कहिले कतिपय मुद्दा र चाहिँ मागका कुराहरू हुन्छन्। जस्तो म क्लियरली भन्न चाहन्छु, राष्ट्रिय जनता पार्टी र हाम्रो पार्टीको बिचमा माग र मुद्दाहरूमा एकरूपता छ, तर सिद्धान्तमा एकरूपता होइन। हामी समाजवादको यात्रामा छौँ, समाजवादको गन्तव्य बोकेका छौँ होइन। अब उहाँहरूले त्यो गर्नुभएको छैन, त्यसकारण माग र मुद्दा मिल्यो तर सिद्धान्त त मिलेको छैन। अब यता चाहिँ नेपाल कम्युनिस्ट पार्टीले समाजवादको नीति लिने भनेको छ, हामीले पनि समाजवादको नीति लिने भनेका छौँ। अब उहाँहरूले भनेको भन्दा हाम्रा केही भिन्नता छन् होइन। हामीले भनेको समाजवाद कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिहरूले पनि आफ्नो निजत्व पहलकदमीलाई अगाडि बढाउन सक्ने होइन, एउटा माथिबाट लादिएको होइन, जगैबाट उठेको होइन, र उत्पादनका साधनहरू सार्वजनिकीकरण भएको, देशको कृषि वा चाहिँ अरू उद्योग धन्दाहरू होइन, त्यसमा चाहिँ सार्वजनिक निजी साझेदारीबाट चलाउन सक्ने, मूलत अब राजकीय पुँजी पनि भएको, सार्वजनिक रूपमा पनि भएको। दोस्रो चाहिँ अब तपाईँको सहकारी र सामुदायिक ढङ्गले पनि जाने, र तेस्रो निजी क्षेत्र पनि सबैको सहकार्यात्मक ढङ्गको चाहिँ समाजवादी व्यवस्था होइन। यस हिसाबले उत्पादनका साधनहरूमा सामाजिकीकरण भएको एउटा चाहिँ नयाँ ढङ्गको समाजवादी प्रणाली जसमा सङ्घीय शासन पनि एड होस्। अब केन्द्रमा चाहिँ सङ्घीय शासन, प्रदेशमा चाहिँ सङ्घीय शासन नहुने, स्थानीय तहमा नहुने होइन। केन्द्र, प्रदेश र स्थानीय तह सबै क्षेत्रमा चाहिँ समाजवादको नीति पनि अगाडि बढ्ने, सङ्घीयताको नीति पनि अगाडि बढ्ने। यसरी सङ्घीय शासन प्रणाली भएको समाजवाद अर्थात् सङ्घीय समाजवाद, यो हाम्रो दृष्टिकोण छ। त केही भिन्नताको बावजुद होइन, केही प्रारूपमा भिन्नताको बावजुद यात्रा हाम्रो चाहिँ गन्तव्य कहाँ हो त भन्दा समाजवाद हो। यस हिसाबले समाजवादतर्फको यात्रामा फेरि नेपाल कम्युनिस्ट पार्टीसँग हाम्रो केही समानताहरू पनि छन्, तर माग र मुद्दाहरूमा उनीहरूसँग भिन्नता पनि छ। त्यसैले अहिलेको चाहिँ एउटा स्ट्राटेजिक एलायन्सको हिसाबले हेर्दा अब समाजवादको यात्रातर्फ, त्यो गन्तव्यतर्फ, त्यो राजनीतिक लक्ष्य प्राप्तिका लागि उहाँहरूले हामीलाई चाहिँ मित्र ठानेर चाहिँ अगाडि आउनुभयो र हामीले पनि त्यसमा चाहिँ हात बढायौँ।
मित्र ठान्नुभयो, चुज गर्नुभयो, तपाईँहरू पनि एकदम इमान्दारताका साथ आउनको लागि रेडी हुनुभयो। अब हिजोसम्म सङ्घीय समाजवादी तपाईँको यो राजपा नेपालसँग तपाईँहरूले मोर्चाबन्दी गर्नुभएको थियो होइन, त्यसपछि आएर तपाईँको एउटा मधेसी मोर्चा नै थियो। तपाईँहरूको अब हिजो एकदमै राम्रो जुगलबन्दी थियो। त्यसपछि संविधान संशोधनको विषयलाई लिएर, सीमाङ्कन हेरफेरको विषयलाई लिएर, त्यसपछि आएर तपाईँको यो प्रदेशको नामाकरणको विषयलाई लिएर एकदमै लामो समय आन्दोलन गर्नुभयो, मागहरू राख्नुभयो। दुईवटै मधेस केन्द्रित दल भएकोले गर्दाखेरि तपाईँहरूको बिचको निकटता पनि एकदमै राम्रो थियो। अब तपाईँहरू सरकारमा जाने, उहाँहरू तपाईँको सरकार बाहिर बसेर विपक्षीमा बस्ने हुँदाखेरि राजपा नेपाल र फोरम नेपालको सम्बन्ध चाहिँ कस्तो होला या भनौँ कसरी अगाडि बढ्छ सम्बन्ध?
सबैभन्दा पहिला हामी चाहिँ विभिन्न मोर्चाहरूमा छौँ होइन, यो कुरा चाहिँ बुझ्न जरुरी छ। हामीले लिम्बुवानमा पनि 5-6 वटा पार्टीसँग लिम्बुवान मोर्चा भनेर बनाएका थियौँ। यहीँ नेपा भ्यालीमा पनि हाम्रो 13वटा राजनीतिक पार्टीसँग सम्बद्ध संस्थाहरू र राजनीतिक पार्टीहरू मिलेर नेवार स्वायत्त राज्य मङ्का सङ्घर्ष समिति भन्ने थियो। त्यसरी नै मधेसमा मधेसी मोर्चा थियो, थरुहटमा पनि थरुवानहरूसँग मिलेर हाम्रो थरुहट मोर्चा छ। अर्थात् हामीले सबै क्षेत्रमा मोर्चाहरू बनायौँ र यो सबैलाई गभर्न गर्ने मोर्चा चाहिँ सङ्घीय गठबन्धन थियो होइन। अब यता चाहिँ मधेसी मोर्चाको तर्फबाट मधेसमा मात्रै हुने कामहरू जुन छन् त्यसमा राजपासँग हामीले जोडेका हौँ होइन, र उहाँहरू पनि सङ्घीय गठबन्धनमा पनि हुनुहुन्थ्यो फेरि होइन, तर सङ्घीय गठबन्धन चाहिँ धेरै नै आदिवासी जनजाति सम्बद्ध संस्थाहरू पार्टीहरूदेखि लिएर खस समुदायको पार्टी होइन, शिल्पी दलित समुदायको पार्टी सबै मिलेर हामीले बृहत्तर फेडरल एलायन्स भनेर सङ्घीय गठबन्धन गऱ्यौँ र यसरी पनि हामी अगाडि बढेकै हो। अब यहाँनिर चाहिँ एउटा बुझ्नुपर्ने अर्को कुरा के छ भने तपाईँले जुन भन्नुभयो नि हाम्रो पार्टी चाहिँ एउटा राष्ट्रिय चरित्रको, मैले अघि पनि भने, म त के भन्छु भने अहिलेको नेपाल कम्युनिस्ट पार्टी वा नेपाली कङ्ग्रेस भन्दा पनि हाम्रो पार्टी चाहिँ राष्ट्रिय हो।
त्यो हजुरहरूले सरकारमा गएर उहाँहरूलाई भन्नु होला, अब ससफो-नेपाल र राजपा नेपालको सम्बन्धमा केही तितता आउँछ या पहिलाको जस्तै सुमधुर भएर अगाडि बढ्छ?
मैले भनेको कुरा मैले यही विषयमा आउँछु। जस्तो तपाईँले जुन भन्नुभयो नि कतिपयले चाहिँ प्रयोग गर्ने शब्दको पनि अर्थ लाग्छ होइन। हाम्रो पार्टी चाहिँ राष्ट्र र जनता केन्द्रित पार्टी हो। सिङ्गो नेपाललाई समेट्ने, मैले अघि पनि भने मेचीदेखि महाकाली, हिमाल पहाड तराई सबै भएको, जातीय रूपमा पनि समानुपातिक समावेशी, त्यो यो कुरा एमालेमा पनि छैन, माओवादी केन्द्रमा पनि थिएन हिजो होइन, र आजको नेपाल कम्युनिस्ट पार्टीमा पनि छैन। उहाँहरूको अहिले 9 सदस्यीय स्थायी समिति के सचिवालय हेर्नुहोस् तपाईँले होइन, तर हाम्रो पार्टीको 9 जना नेताहरू तपाईँ तुलना गरेर हेर्नुहोस् त मेन रूपमा होइन, हाम्रो पार्टी राष्ट्रिय छ नि, हाम्रोमा त हिमाल देखिन्छ, पहाड देखिन्छ, तराई देखिन्छ, उहाँहरूकोमा देखिँदैन। त्यसकारण वास्तवमा नेपाल बोकेको पार्टी चाहिँ हाम्रो हो क्या। त्यसकारण हाम्रो पार्टी राष्ट्र र जनता केन्द्रित छ नम्बर 1। र जहाँसम्म जनाधारको कुरा छ, हाम्रो जनाधार चाहिँ पक्कै तपाईँको तराई मधेसमा बढी छ है।
जस्तो भारतमा पनि त्यहाँको समाजवादी पार्टीको जनाधार कहाँ छ? उत्तर प्रदेशमा छ। पार्टीको जनाधार कहाँ छ? बिहारमा छ। सीपीआइएमको जनाधार कहाँ छ? बङ्गालमा छ। खास खास ठाउँमा जनाधारहरू चाहिँ हुनसक्छ, तर त्यसको मतलब उनीहरू चाहिँ बङ्गाली पार्टी, उनीहरू उत्तर प्रदेशी पार्टी, उनीहरू बिहारी पार्टी होइन। नेपालमा पनि कतिपय पार्टीहरू आफ्ना ठाउँमा केन्द्रित हुन सक्छन्। क्षेत्रीय पार्टी, तिनीहरू क्षेत्रीय पार्टी।
राजेन्द्रजी, अब ससफो-नेपाल र राजपा नेपालको सम्बन्ध कसरी अगाडि बढ्छ? अन्तर्वार्ताको अन्तिम प्रश्न।
मैले क्लियर भनिसकेँ, राजपा र हाम्रो बिचको अन्तर सम्बन्ध सुमधुर हुन्छ, होइन? अहिले जुन चुनावको बेला 2 नम्बर प्रदेशमा गठबन्धन गरेको छ त्यो निरन्तरता पाउँछ र अझ माग र मुद्दाको सन्दर्भमा कसिलो ढङ्गले हामी अगाडि बढ्छौँ।
महन्तजीहरू रिसाउनुहुन्न।
मैले अघि भने नि, सैद्धान्तिक मान्यताको आधारमा भन्ने हो भने उहाँहरूको हाम्रो भिन्नता छ, मैले क्लियरली नै भने, तर माग र मुद्दाहरूमा समानता छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ उहाँहरूसँगको एकता भनेको कार्यनीतिक एकता चाहिँ कायम रहन्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि राजेन्द्र श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।